हेर, तँ घरमा जुनाको यता त्यता गरेर अर्कैसँग बिहे गरिदिन आँटेका छन्। खासमा कुरो यस्तो भएको।
किन बोलाउनु र? तिमीलाई मैले एउटा कुराको वचन दिइसकेको थिएँ, त्यो कुरा अपुरो भयो र त्यही कुरा पुरा हुन्छ कि भनेर मैले तिमीलाई यहाँ बोलाएको नि।
खै अब के छलफल गर्ने हो र? तिम्रो त मलाई विश्वास पनि लाग्न छोडिसक्यो।
हेर हिमाल, सधैँ समय र परिस्थिति एउटै हुँदैन। पहिले जे भयो अब त्यस्तो हुने छैन। अब विश्वास गरेर हेर न एकचोटि।
विश्वास त अझै पनि लागिरहेको छैन, तर पनि एकचोटि के कुरा भन सुनिदिन्छु म।
हेर हिमाल, मैले धेरै कुराहरू सोचेँ र यो गाउँमा मेरो धेरै कुराहरू काटिरहेका पनि रहेछन् र यति बेलाको समयमा मलाई आर्थिक अवस्थाको धेरै खाँचो परेको छ र त्यही भएर म विदेश जाँदैछु। अब म विदेश गए पनि नगए पनि मेरो बहिनी तिम्रै हो।
तिमी यहीँ हुँदा त तिम्रो बहिनी मेरो हुन सकेन, तिमी परदेश गइसकेपछि तिम्रो बहिनी मेरो कसरी हुन सक्छ? तिमी यस्ता अविश्वासिला कुराहरू नगर। अनि अर्को कुरा, तिम्रो बहिनीको अर्को प्रेमी पनि रहेछ। अनि तिम्रो बहिनीको प्रेमी हुँदाहुँदै मैले तिम्रो बहिनीलाई कसरी आफ्नो बनाउन सक्छु?
सक्छौ हिमाल, सक्छौ। प्रेम भनेको दुई आत्माको मिलन हो र विवाह भनेको दुई आत्माको मिलन होइन। विवाह हुनलाई पुरै घर परिवारको मिलन चाहिन्छ र मेरो बहिनी तिमीले आफ्नो बनाउनलाई मसँग एउटा राम्रो योजना छ, सुन्छौ त?
म पनि तयार छु। त्यसो भए योजना के हो भन्नु? ठिक छ, त्यसो भए म पनि रेडी छु।
हेर हिमाल, कुरो यही हो, तिमीलाई मन पऱ्यो कि परेन? अब म त हेर विदेश जाँदैछु, यदि यो प्लानले पनि तिमीलाई भएन भने मेरो बहिनीलाई जबरजस्ती भए पनि तिमीले उठाऊ।
यहीँ बसेर कुरा गरेको होइन, जुनालाई जबरजस्ती भगाउने, बिहे गरिदिने। विवेकले भने कति धेरै माया गर्छ ज्यान फालेर। तिलबारीको नातिलाई राम्रोसँग थाहा छ। यो कुरा नभए त कहाँ छोड्छु भने बुझिस् नि।
मैले कुरा राम्रोसँग बुझेँ। जुनालाई जबरजस्ती उठाउने कुरा पो गर्दैछन्। हिट, जुनासँग भेटेर कुरा गरौँ।
जाउँ।
ए तिलबारीको नाति, मेरो छोराले लिएर त कहाँ जान लागिस्?
तपाईँको छोराको घर बिग्रिन आँटेको बनाउनु लिएर हिँड्नु।
कुरा बुझि नसकेको मैले त।
मैले तिमीलाई 2 वर्ष पहिला देखेको थिएँ। त्यो दिनदेखि नै तिमी साह्रै मन परेको थियो। त्यही भएर मैले तिम्रो दाइसँग बिहेको प्रस्ताव गरेको थिएँ।
हजुरले प्रस्ताव त राख्नुभएछ, मैले हजुरलाई राम्रोसँग चिनेकै थिएन, अनि त्यही भएर मैले प्रस्ताव स्वीकार्न गाह्रो भएको।
मलाई पनि त्यस्तै त्यस्तै लागेको थियो जुना, तर म हेर एकदमै चोखो दिल भएको मान्छे हो। मैले कसैलाई एकपटक माया लाएँ भने धोका दिन आउँदैन। यदि तिमी चाहन्छौ भने हामी बिहे गर्न सक्छौँ। र अर्को कुरा, मैले जति माया दिन्छु नि त्यति पीडा दिन पनि आउँछ मलाई। मैले चाहेको कुरा तन मन दण्ड भेद लगाएर भए पनि म मेरो बनाउँछु।
बिहे गर्न हतार नगर्नुहोस् न। बल्ल त म हजुरलाई राम्रोसँग चिन्दैछु। बिहे भन्ने कुरा त छँदैछ नि, पहिला राम्रोसँग एकअर्कालाई बुझौँ।
मैले तिम्रो बारेमा सबै बुझिसकेको छु। तिम्रो भूत भविष्य वर्तमान सबै देखेको छु। योभन्दा धेरै कति बुझ्नु पर्यो मैले?
मेरो बारेमा त सबै कुरा थाहा छ त भन्नुभयो। म एउटा केटासँग प्रेम सम्बन्धमा थिएँ, सायद यो कुरा हजुरलाई पनि थाहा छ होला। अनि यो सब कुरा थाहा हुँदाहुँदै के मसँग बिहे गर्नुहुन्छ?
म बिहे गर्न सक्छु।
ओइ जुना, तैँले यति सोझो विवेकले तँलाई कति धेरै माया गर्छ त भने चाहिँ यो के गरे कि योसँग यहाँ बसेर? हँ? विवेकले भने दिनरात तेरै नाम लिएर बस्थ्यो, तँलाई धेरै माया गर्थ्यो, धेरै माया गर्थ्यो। त भने योसँग यहाँ मोज गरेर बसेको थिइस् होइन? तैँले गरेर खोजे के? हँ?
प्रश्न जुनालाई होइन, मलाई गर। विवेकसँग विगतमा थिइन् होला प्रेम सम्बन्धमा, तर अहिले मसँग छन्।
यो के भन्दैछौ तिमी? म जुनालाई सोध्छु, यो कुरो झुटो रहेछ भने म तिमीलाई बाँकी राख्दिनँ। जुना, त किन बोल्दिनस्? हँ? यो कुरा सत्य हो कि होइन? छिटो भन्, छिटो भन् भनेको सुन्नुहोस्।
तिलबारी, तिलबारी, भयो छोड्दे, धेरै नबोल। यो जुनाको मौनताले नै उसले भन्न खोजेको बात मैले बुझिसकेको छु। अब पहिला जस्तो जुना रह्यो नि, यो जुना त परिवर्तन भइसके, परिवर्तन। ठिक छ जुना, आजहरू तैँले आधा बाटोमै साथ छोडिछिस्। तँलाई एक दिन मायाको महसुस हुनेछ। तँलाई मैले फुल सम्झेर सजाएको थिएँ, काँडा मरेर मलाई घोचिस्।
विवेक, तिमी यहाँ बसेर धेरै नबोला। तिमीलाई केही कुरा थाहा छैन। तिमी सिधै गइहाल त यहाँबाट।
हामी किन जाने? हामी यत्रो पनि जाँदैनौँ। विवेकलाई मायाजालमा फसाएर तिमी यहाँ योसँग मोज गरेर बस्ने, हामी हिसाब किताब चुक्ता गरेर मात्र गइन्छ।
तिलबारी, भयो, धेरै नकरा। आफ्नो खुसीको लागि अरूको खुसी खोज्नु पाप हो। जुनालाई आफ्नै हातमा छोडिदे। म जुनाको खुसी चाहन्छु। जुना यदि उहाँ केटासँगै खुसी छन् भने छोडिदिनु। जुनाको जिन्दगी जुनाको निर्णय। हिँड।
भदैनी केटीलाई चिया बनाउन पठाएको, लिएर आइन। ए भदैनी नानी,
हजुर फुपू।
चिया पाकेन, लिएर आऊ न बाहिर।
पाक्यो फुपू, पाक्यो।
ल ल लिएर आऊ। ए ल्याइछ।
तिमीले घरमा चिया पकौडी गरेको थियौ त?
घरमा हुँदा त मैले भान्साको कामै गर्दिनँ थिएँ, यहाँ आएर त मैले के के सिकिसकेँ।
सबै कुरा सिक्नुपर्छ। फेरि बिहा गरेर गएपछि पराई घरमा गाह्रो पर्छ।
गाह्रो पर्छ, मान्छे त त्यत्री छ, बिहा गर्ने कहिले कहिले, काम सिक्ने अहिले। त्यही पनि नानी अहिले यसो फाल्टु बसेको बेला सिक भनेर पो सिकाएको र। अब यही कुरा मात्र के अल्झिराख्नु नि, भयो छोडिदिनु यिनी कुरा। नानीले पकाउन सिकिहाले राम्रै भयो। बरु छोरी त बरु घाँस काट्न गएकी हो, त्यो छोरो कता गएछ? मैले त यतातिर कतै देखेकी छैन, फेरि यति बेलासम्म आएको पनि छैन।
छोरालाई त तिलबारीको नातिले लिएर गएको छ, के काम छ भन्दै थियो।
ए तिलबारीको नातिले पो ल के काम परेछ र लएछ त त्यसले?
खै के हो, हतार हतार गइरहेको थियो। अनि नानी चिया त साह्रै मिठो बनाउँदो रहेछ त।
फुपाजुले पनि फुर्काउनुहुन्छ। भर्खर त चिया बनाउन सिक्दैछु, के मिठो भयो होला र। सुन्नु न फुपू, म यो घर आएदेखि हजुरले मलाई घुमाउनै लानु भएन कि, आज लैजानु न।
त घुम्न खोजे कि फुर्सदै भएको थिएन, के गर्नु त, हिँड्न त। आज यसो तल गाउँसम्म पुगेर आउँ, त्यहाँ यसो दिदीबहिनीसँग भेट गर्न नि छ। चिया सकाइस् त? लौ यिनी भाँडा माझ्ने ठाउँमा लगेर राख अनि जाउला। भयो, मैले नानीलाई यसो तलतिर लगेर घुमाएर आउँछु, तपाईँ घरतिर काम गर्दै राख्नु होला है त।
त्यहाँ मन्दिर पनि घुमाउनु, अनि त्यो काइलाको समोसा पसल छ नि, समोसा खानिदिनु।
ए त्यो पिरै नगर्नु न, त्यति त गरुला के र, मेरो गीत त भँदैनी पैसा।
पैसा छ? पैसा
अँ हो त हो त, छ पुग्छ पुग्छ पुग्छ, घुम्दा यति ल्याउनु त।
लिएर जाऊ नभए। ल के के किनिदिनु।
ल ल,
दाइ त निराश पो देखिन्छस् त, कसले के गर्यो भन त?
बहिनी, मलाई के भयो मलाई नै थाहा छैन र मसँग तेरो प्रश्नको उत्तर दिनलाई कुनै जवाब छैन। आज मेरो सारा संसार उजाडिएको छ।
के भन्दैछस् दाइ त? सारा संसार उजाडिएको छ रे।
उजाडियो सुषमा, उजाडियो विवेकको जिन्दगी उजाडियो। त्यो जुना थियो नि, त्यसले धोका दिए, त्यही भएर उजाडियो यसको जिन्दगी।
दाइ जुनाले धोका दिए रे, अब त के गर्छस्?
अब म केही गर्दैन बहिनी, आफ्नै जिन्दगीदेखि हारिसकेको छु। बाँच्ने कुनै आधार छैन, न मलाई मर्न मन छ न बाँच्न नै। अब त मलाई कति टाढा कसैले नदेख्ने नभेट्ने ठाउँमा जान मन छ।
टाढा जाने कुरा नगर त, यो संसारमा त्यो जुना मात्रै छि, अरू केटी पनि धेरै छ, धेरै अनेक थरीका कुरा गर्ने होइन। खुरुका घर हिँड।
जा जा विवेक, धेरै चिन्ता र पिर नलिई राम्रोसँग गर्दा, अहिले म पनि जान्छु। ल।
आज फुपू भदैनी भएर कता हिँड्नु भएको नि?
कता हिँड्नु नि नानी, यो भदैनी आएको पनि 15-20 दिन भइसक्यो। गाउँतिर घुमाउन नि भ्याएकै थिइनँ, आज यसो डुलाउँ भनेर लिएर हिँडेकी नि। अनि तिमी चाहिँ कता हिँडेकी नि?
कता हुनु नि काकी, घरमा बस्दा बस्दा बोर लाग्यो अनि म पनि यसो गाउँ डुल्न हिँडेको नि। अनि सुन्नु न काकी, हजुरको छोराको बिहेमा जुनाको दाइसँग आएको केटा थियो नि, हो त्यो केटासँग त जुनाको दाइले जुनाको बिहे गरिदिन लागेको छ अरे नि।
गर्दे गरिदिन्छ, के मतलबको कुरा भयो र नानी? हाम्रा छोराले ल्याएको भए बुहारी भन्न हुन्थ्यो, हाम्रा छोरालाई ल्याउन दिएनन् के रे? जोसँग गरिदिने अनि गरिदिउन्, उहीसँगै गएको केटासँग गरिदिए पनि गरिदिउन्, अर्कै केटो खोजेर गरिदिए पनि गरिदिउन्, घरै राखे पनि राखुन्, मलाई त मतलबै छैन नानी।
काकी हजुरलाई मतलब नभए पनि हजुरको छोरालाई मतलब हुन्छ कि भनेर सुनाएको। ल ल काकी गएँ है।
ल ल जा नानी।
फुपू त्यो केटी त कस्ती है, हाम्रो दाइसँग बिहे गर्न छोडेर अर्कैसँग पो लागिछ त।
अहिलेका केटीहरूको के भर हुन्छ र भन्थे, साँच्चै रहेछ। त्यो केटी त नाटकी नै रहेछ नि। हाम्रा छोरासित लभ है के परे जस्तो गरेर बिहा गर्न आँटी, अनि छुटाएर लाँदा बित्तिकै अर्को दिन अर्का केटासित बिहा गर्न हुन्छ भनेर ओके भइसकिन्छ। त्यस्ताका पनि के कुरा गर्ने र? हाम्रा छोरालाई पनि राम्री केटी खोजेर झाइँ झाइँ बाजा बजाएर गर्ने हो बिहा।
क्या फेरि म घर गइसकेपछि बिहे गर्ने होला दाइको?
ल हेर यो भदैनी पनि किन रिसावली। दाइको बिहा हुने भएपछि त तेरा घर त फोन गरिहाल्छु नि, अचल त तिनी फोन हुन्छन् नि, तेरा बाउको पनि छ के मैले बोलाइहाल्छु नि, आउलिस् के र मरि। लौ हिँड जाम।
चिया मात्रै छ, यो त मैले भर्खरै खाएको। अब बुढी र भदै गाउँ घुम्न गए, छोरो तिलबिरेको नातिसँग घुम्न गयो, छोरी घाँस काट्न गई। खाना पकाउँ, आफ्नै जाँगर चल्दैन। हेत्तेरी, म त आज भोकै परेँ भयो क्या हो। कुन बेला आउने हो, त्यो टाइम भइसक्यो। यो घरमा आइमाई नभएको र केटाकेटी नभएको त साह्रै शून्य हुँदो रहेछ। ल यस बेला भइसक्यो, आउने टुङ्गो छैन।
बसेको चौकीको पनि भरै भएन।
यो चौकीको के कुरा गर्छस् बहिनी? जसले आफ्नो जिन्दगी ठानेको थिए उसले त घात गर्छन्। यो चौकीको त के भर? यो त केवल एउटा काठको मुरा त न हो। मुटु भएको मान्छेले त बुझ्दैनन् यो काठको मुराले।
हो नि त दाइ, आफ्नैले हो के घात गर्ने त।
हो रहेछ बहिनी, घात गर्ने भनेको आफ्नै भनौताले रहेछ। मलाई पनि आज आफ्नै भनौताहरूले घात गरे। हुन त गल्ती मेरै होला कि जुनालाई मैले हदभन्दा धेरै माया गरेँ, तर आफ्नो बनाउन सकिनँ।
धेरै चिन्ता नगर दाइ, अब त गएको मान्छेलाई अब सम्झेर के काम, भुलिदिए अब त्यसलाई, बिर्सिदे।
भुलाऊ भन्छु, भुलाउन सक्दैन बहिनी, तर ठिक छ, प्रयास जारी राख्नेछु। अनि सुन्न नानी, यो कुरा बालाई नभन्ला।
होइन ए, के कुरा बालेन भन्, के मलाई भन्नु हुँदैन? के हुँदैछ? ल राम्रोसँग भन् त, के कुरा हो मलाई सुन्नु हुँदैन?
कुरा केही पनि होइन क्या बुवा। अघि घाँस काट्न जाँदाखेरि बहिनीसँग म पनि गएको थिएँ। घाँस काट्दा काट्दै मेरो कारणले बहिनीको हात काट्यो। यो कुरा बालाई नभन्, बाले गर्नुहुन्छ भनेको। फेरि हजुरले गाली गर्नुहुन्छ नि त।
ए हात काट्यो? खोइ खोइ खोइ, देखा देखा,
होइन होइन के बुवा, होइन सानो काटेछ,
ठुलै काट्यो जस्तो, किन त्यो लुकाकी भन् त?
धेर काटेको छैन बुवा, धेर काटेछ।
ल ल ओक्सिजन लगाइस् त,
अब लगाउँछु बुवा।
त्यहाँ जङ्गलमा घाँस पाइन्छ, त्यो घाँस यसो बटाएर हालिदिनु पर्छ नि, रगत थाम्यो,
हस् बुवा हस्, थाम्यो थाम्यो।
अनि होस पुऱ्याएर त काट्नु पर्छ नि, जस्तो दाइ त्यस्तै बहिनी।
होइन कि बहिनी गल्ती छैन बा, मैले काट्दाखेरि चोट लाग्यो।
ठिकै छ ठिकै छ। अनि त चाहिँ के हो नि बिहान तिलबारीसँग मान्छे नै उहाँ ढाडोला दौडेको थिइस् त, के हो?
के काम हुन्थ्यो र तिलबारीको? माथि जङ्गलतिर कालिस देखेको रहेछ, कालिस मार्न जाऊँ भनेर आएको थियो। गयौँ, कालिसले पनि बास छोडिसकेको रहेछ। ती जङ्गलबाट फर्किँदाखेरि बहिनीले घाँस काट्दै रहेछ। अनि दुई बहिना सँगै घाँस काटेर आएको बा। अनि बा, बहिनी र आमालाई त देख्दैन नि, कता छन्?
बहिनी र आमा बिहानै चिया खाएर त्यो तल्लो गाउँ घुम्छु भनेर गएछ। बहिनीले गाउँ घुम्छु भने कराई, अनि लिएर जा लिएर जा भनेर पठाइदिएको छु।
ए गाउँ घुम्न गएका छन्? अनि उनीहरू खाना खाएर गएन कि नखाएर?
खाना खाएको छैन।
ठिक छ त, अब हामीलाई पनि भोक लागिरह, खाना पनि पाएका छैन होला, हामी गएर खाना पकाउँछौँ। बहिनी खाना पकाउँछ।
त्यो हात राम्रोसँग उ गर, त्यो हातलाई ओक्सिजन सेक्सिजन लगा भनेको।
जुना, अघि तिम्रो पूर्व प्रेमीको साथी आएर मलाई थर्काएर गए। तिमीहरू अझै कतै प्रेम सम्बन्धमा त छैनौ?
हिमाल, तिमीले कस्तो कुरा गरेको? विवेकको र मेरो केही पनि सम्बन्ध छैन, हामी छुटिसकेका छौँ।
खै त छुटिसक्या त भन्छौ, छुटिसक्या मान्छे त त्यसरी आएर धम्काउनु नपर्ने हो। के हो के हो? तिम्रो दाइले तिमीलाई के के भनेका छन् त्यो त मलाई थाहा छैन, तर अबदेखि तिम्रो र मेरो बिचमा विवेक आयो भने म त्यसलाई छोड्ने छैन। मेरो चिनजान धेरै छ। यदि तिम्रो आसपास अब विवेक आयो भने मैले केटाहरू लाएर मार्न बेर लाउँदिनँ।
यो मार्ने र मर्नेको कुरा नगर्नु न, मलाई यस्तो कुरादेखि डर लाग्छ के। विवेक कुनै दिन मैले माया गरेको मान्छे हो। विवेक हाम्रो सामु पनि त छैन र उसलाई मार्ने कुरा पनि नगर।
ठिक छ, मैले तिमीले भने जस्तै गरौँला, तर आइन्दा विवेक तिम्रो आसपास आउनु भएन। छुट्टिने बाटो पनि आएछ, म अहिले चाहिँ गएँ।
कोही कोही मान्छेले यसो पानी फाल्दा आँखाले हेरेर फाले भए पनि त हुन्थ्यो नि। जुठो पानी हो कि के हो, गनाएको पनि छ।
त्यस्तो चोखो मान्छे त हाम्रो घरको बाटो नहिँडे भए नि हुन्थ्यो नि।
हाम्रा घरको बाटो रे, के का हाम्रा घरको बाटो हुनु नि? घर यहाँ अगाडि छ, बाटो अगाडि भएर हाम्रै हुन्छ र कसैका घरका बाटो हिँड्या छैन। यो त नापीले आएर चार हात जग्गा छुट्याएर राखेको बाटो हो नि। मापदण्डले दिएको बाटोमा त जो पनि हिँड्न पाउँछ नि। सरकारी बाटो पनि कति न आफ्नो भए चाहिँ जुठो जुठो पानीले छ्यापेर अझै मैमाथि रिस पोख्ने, कति न सम्पत्तिवाला गाउँ।
भयो भयो काकी, बाटो परेर आइहाल्नु भयो, जानु। अब यिनले पनि जानी जानी फालेकी होइनन्। पहिले तपाईँको छोरो मेरै आँगनसम्म आएर मेरी बहिनीलाई भगाएको कुरा थाहा पाएर पनि यिनी रिसाकी होलिन्। जानु जानु तपाईँ। अनि सुन्नुहोस् त काकी, अब मेरो बहिनीको छिट्टै बिहे हुने कुरा भइरहेको छ। हजुरहरूलाई भयो भने म कार्डै पठाउँला, बिहेको भोज खान आउनु होला। यो निम्तो भयो तपाईँहरूलाई।
खुब निम्तो दिनुपर्ने, त्यस्ता दुश्मनहरूलाई निम्तो दिन्छ। मैले त यो तरकारी धोको पानी मात्रै फालेछु, अझ जुठो पानी फालिदिनु पर्ने अनि ठिक पर्थ्यो नि।
तैँले मैले भनेको मानिनस् है, तँ त्यो विवेकको पछि लाग्नुपर्ने। यदि तैँले अझै पनि विवेकको पछि लाग्न छोडेनस् भने अब भन्, तँ मैले भनेको केटासँग बिहे गर्छस् कि विवेकको मृत्यु रोज्छस्?
दाइ, बिन्ती छ, विवेकलाई केही नगर्नुहोस्, बरु म हजुरले भनेको कुरा मान्नेछु।
जुनालाई मैले बच्चैदेखि माया गरेको थिएँ। जुनाले भन्थे, विवेक तर म सातौँ जन्मसम्म सँगै मर्नुपर्छ, सँगै बाँच्नुपर्छ भनेर। सातौँ जन्मसम्म सँगै बाँचौँ भन्नेले सातौँ जन्म त के 7 वर्ष पनि साथ दिन सकेन। कति थुप्रै सपनाहरू सजाएका थिएँ मैले जुनासँग। आज ती सपनाहरू क्षणभरमै चकनाचुर भएका छन्। ती मेरा कल्पनाहरू सबै चकनाचुर भएका छन्। घाइते भएको छ मेरो मुटु। यो घाइते मुटु लिएर म बाँचु कसरी, बाँचु कसरी? जुना कति निर्दयी रहेछ। यति सजिलै जुनाले बिर्से मलाई।
विवेक, मैले तँलाई बिर्सेको छैन। सातौँ जुनी सँगै हुने बाचा कसम खाएका थियौँ। म तँलाई यति सजिलै कसरी बिर्सन सक्छु? मैले तँलाई बिर्सन त मेरो यो चलिरहेको सास रोकिनुपर्छ। मेरो दाइको धम्कीले गर्दा तँलाई छोड्न बाध्य भएको हुँ विवेक।
दाइले यदि त्यो विवेकलाई छोडिनस् भने म गुन्डा लाएर मारिदिन्छु भन्नुभएको थियो। मैले तेरो ज्यानको लागि भए पनि मैले हाम्रो मायालाई परित्याग गरेको हुँ। अघि विवेक आएको थियो, म पनि त्यही बेला अर्को केटासँग थिएँ र त्यतिखेर हामीलाई देख्दाखेरि विवेकको मनमा के बित्यो होला।
जुना, तँलाई के भयो? एक्लै रुँदै बसिरहेछस् त?
केही पनि भएको छैन सुजाता, मेरो दाइको कारणले गर्दा मन दुखाएर बसेकी।
आफ्नै दाइले मन दुखाएर बसेकी रे? होइन, आफ्नै दाइले आफ्नै बहिनीको मन कसरी दुखाउन सक्छन्?
देखाउँदो रहेछन् सुजाता, अरूको दाइले कस्तो व्यवहार देखाउँछन्, तर आज आएर मेरो दाइले गुन्डाको अवतार देखाएका छन्।
गुन्डाको अवतार रे? होइन, खास कुरा के हो प्रष्ट बता त।
तँलाई राम्रोसँग थाहा छ त म र विवेक प्रेम सम्बन्धमा छौँ भनेर। र अर्को कुरा, हाम्रो प्रेम विरुद्धमा दाइ हुनुहुन्छ भनेर पनि तँलाई राम्रोसँग थाहा छ। दाइले हामीलाई धेरै छुटाउने कोसिस गर्नुभयो, त्यही कारणले गर्दाखेरि दाइले त्यो विवेकलाई छोडिनस् भने म गुन्डा लाएर मारिदिन्छु भनेर भन्नुभयो। र दाइले मैले खोजेको केटासँग बिहे गर भन्नुभयो, त्यो केटासँग भेट पनि भन्नुभयो। हामी सामान्य कुरा गर्दै थियौँ, विवेकले देख्यो। बिचरा विवेकको मनमा के बितेको छ होला।
ए, खास कुरा यस्तो हो, यो कुरा त तैँले विवेकलाई सुनाउनु पर्छ।
सुनाउनु त पर्छ, तर म आफै गएर सुनाएँ भने दाइले थाहा पाउनु भयो भने मलाई गाह्रो पर्न सक्छ। त्यसैले तिमी गएर सुनाइदेऊ न ल।
ल ल हुन्छ।
सुजाता, अनि हतार हतारमा छेस् त, कता हिँडे कि?
हजुर। कता हुनु र जुनाको दाइले विवेक र जुनाको प्रेम सम्बन्ध छुटाउनलाई गुन्डा लगाउने धम्की दिएका रहेछन्। विवेक यो कुराले रिसमा छ अरे, त्यसैले जुनाले विवेकलाई गएर सत्य सत्य कुरा भन भनेको छ, त्यही भएर दाइ जानु भएको।
ए कुरो यसो पो, मैले पनि जुना र तोकेटो हिँडेको देखेको थिएँ, तर तोकेटो नयाँ थियो, मैले चाहिँ चिनिनँ। यही धम्कीको कारणले पो रहेछ है। त्यसो भए त हामीले विवेकलाई सुनाउनै पर्छ। हिँड्लौँ।
पर्छ पर्छ जानु।
गीता, के गर्ने त अब? रहर त होइन, अब म परदेश जाने बाध्यता भएको छ।
बाध्यता छ भन्ने कुरा मैले पनि राम्रोसँग बुझेको छु नि। विदेश जान्छु जान्छु भन्नुहुन्छ, अब जाने मान्छेलाई मैले बाटो छेक्न पनि त सक्दिनँ नि। परदेशको ठाउँ कस्तो हो के हो, यहाँ जस्तो सजिलो नहोला। त्यही पनि आफूले राम्रो सोच विचार बनाएर त भन्नुभयो होला। के गरौँ त म, हुर्केको बहिनी छ घरमा, भनेको एउटा केही मान्ने होइन। दाइ भाउजूलाई अलिकति टेरेको भए आज परिवार एकजुट हुन्थ्यो होला। बुवाआमा नभए पनि बुढाबुढी सँगै साथमा बस्न पाए त म पनि खुसी हुन्थ्यो होला नि। के गर्नु, भाग्यमा लेखेको रहन्छ, लोग्ने स्वास्नी सँगै बस्न ठिकै छ। हजुर परदेश गएर खुसी हुनुहुन्छ भने जानुस्।
हुन्छ, तिमी धेरै नआत्तिऊ, म हाम्रै खुसीको लागि परदेश जान लाग्यो। बाबुआमाको सपना थियो छोरो परदेश जाओस्, दुई चार पैसा कमाएर आओस्, र म त्यही सपना पुरा गर्न जाँदैछु।
खै केशव, खुसी खोज्न विदेश जान्छु भन्नुभएको छ, के थाहा तपाईँ पनि खुसी खोज्दा खोज्दै उतै परदेशतिरै हराउनु भयो भने के गर्नु? कति छोरा मान्छेहरू उतै हराएका छन् रे, हजुर पनि उतै हराउनु भयो भने त म पनि के बाँचौँला र खै।
गीता, म रमाउन जाने होइन, कमाउन जाने हो, र सबै छोरा मान्छे एउटै हुँदैन। तिमीले पिर चिन्ता नगर। बहिनीले विवेकलाई छोड्न मानेकी छैन।
र विवेकसँग छुटाउनुको लागि मैले गुन्डाहरू लगाएर उनीहरूको सम्बन्ध छुटाउनलाई मैले विवेकलाई मार्ने धम्की दिएको छु। बहिनी अहिले विवेकबाट धेरै टाढा छ। यदि म परदेश गइसकेपछि विवेकसँग नजिक हुन खोजेँ भने गुन्डाहरू लगाएर मार्ने धम्की दिने, त्यसपछि बहिनी आफै टाढा हुनेछ।
ठिक छ केशव, हजुरले जे भन्नुहुन्छ म त्यही मानुला। अब हजुरले बहिनी सुध्रिन्छ भन्ने सोच्नु भएको होला। सुध्रिनु भयो भने ठिकै छ, यदि सुध्रिनु भएन भने नानीले आफै दुःख पाउनुहुन्छ। तपाईँ केही चिन्ता नगर्नुहोस्।
मैले जुनालाई जति भुलाउन खोज्छु उसको याद त्यति नै बल्झिन्छ। यो गाउँ यो घरमा बस्यो भने म त्यति सजिलै जुनालाई बिर्सिन सक्दैन। जुनालाई बिर्सिनलाई भए पनि केही समयलाई मैले यो घर छोडेर जानुपर्छ। जान्छु।
होइन छोरा, तँलाई के भएको छ भने? होइन, यो झोला सोला बोकेर त जान चाहिँ कहाँ भन् त?
कहाँ जानु र बा? गाउँ छोडेर जाँदैछु। आज राजाले रानी गुमाएको छ। रानी बिना यो राजा यो गाउँमा एक्लै बस्न सक्दिनँ बा। जान्छु गाउँ छोडेर। तपाईँलाई म यो गाउँमा गाडो भएको होइन, म गएपछि तपाईँलाई सन्चै हुन्छ होला।
होइन छोरा, तँ यो के भन्दैछस्? को राजा को रानी बोल्नु त लाइनस्।
म बौलाइसकेँ बा, बौलाइसकेँ। तपाईँको छोरा विवेक बौलाइसक्यो। किन बौलायो सुन्न चाहनुहुन्छ? आज मैमाथि घात भएको छ बा। जसलाई आफ्नो जिन्दगी ठानेको थिएँ, जसलाई सब थोक ठानेको थिएँ, त्यसैले मलाई धोका दिएको छ। पाइ पाइ म यो गाउँमा बस्न सक्दैन बा।
के कुरा गरेर छोरा तैँले? च्याबु त्यो जुनाले धोका दियो भन्दैमा त आफूलाई यस्तो बनाउन मिल्छ? सुहाउँछ? यसो विचार गर त बाहेक हाम्रो को सहारा छ? बुढेसकालको सहारा नै तै होस्। तँ नै यस्तो भयो भने हामीले बुढेसकालमा कसले हेर्छ भन् त?
बा, म सधैँको लागि यो गाउँ यो घर छोडेर जान लागेको होइन र तपाईँलाई छोडेर जान मन पनि थिएन। अहिले समय परिस्थिति नै यस्तै भयो। जुनाले म माथि घात गरी मेरो दिमाग ठिक ठाउँमा छैन। यो दिमाग फ्रेस गराउनलाई भए पनि कसैले नदेख्ने ठाउँ, कसैले नभेट्ने ठाउँ म जानै पर्छ बुवा। म फर्किनेछु, एक दिन अवश्य फर्किनेछु। सायद त्यति बेलासम्म जुना पनि बिहे गरेर अर्कैसँग गइसकेको हुनेछ। म यो गाउँमा बसेँ भने जुनाको यादले मलाई पल पल सताउँछ बुवा। यो गाउँ, यो चौतारा, यो घर, यो हावा, यो पानीले हरेक पल मलाई जुनाको याद दिलाउनेछ। त्यसैले म यो गाउँमा बस्नु हुँदैन, जान्छु बा। म यो गाउँमा भएर जुनालाई बिर्सिन सक्दिनँ बा, सक्दिनँ। जुनालाई बिर्सिनलाई भए पनि मैले यो घर छोडेर जानुपर्छ। जान्छु बा, मलाई नरोक्नुहोस्। तपाईँको छोरा यहाँ एक पल बस्यो भने पनि बौला हुनेछ, बौला।
होइन ए बाबु, कहाँ जान लागिस् फेरि?
लौ न छोरालाई रोक न।
झोला सोला बोकेर हिँडिएका फेरि कहाँ जाने होस् भन् त?
आमा, मैले यात्रा निकै टाढाको तय गरिसकेको छु। भाग्यले जुराएछ भने अवश्य एक दिन यो घरमा फर्किनेछु। मैले कसै कसैलाई फुल सम्झेर माया लगाएको थिएँ, तर त्यो काँडा भएर निस्की। काँडा भएर निस्केर त्यसले मलाई पल पल मेरो मनमा बिजाइराखी। त्यसकै पीडा सहन नसकेर यो घर, यति राम्रो परिवार छोडेर जाँदैछु।
एउटो भएको छोरो अहिले घर छोडेर जाँदा हामी बाबाले कसको मुख हेर्ने त? बिन्ती छ मेरो, नजाऊ छोरा। छोरा।
के गर्नु बुढो, हजुरलाई विदेश पठाउने मेरो रहर थिएन। घरको व्यवहार बिग्रेपछि र छोरा मान्छे भएर जन्मेपछि परदेशिनु नै पर्ने रहेछ। घरको अवस्था यस्तै छ। आज बुवा आमा हुनुभएको भए हजुरलाई राम्रोसँग बिदा गर्नुहुन्थ्यो होला। के गर्नु, हजुरको जन्म दिने आमा जस्तो त हुँदैन। आज जन्म दिने आमा भइदिएको भए हजुरको निधारमा टिका लगाइदिनुहुन्थ्यो होला। के गर्नु, आमा गुमाउनुको पीडा पनि धेरै सहनुभयो। अब केही नसोच्नुहोस् है, जस्तो हुन्छ जे हुन्छ आफ्नो घर व्यवहार सम्झेर केही वर्ष दुःख गरेर आउनु होला।
म जस्तो हजारौँ युवाहरूले आमा गुमाएकै हुन्छन् र म घरको परिस्थिति सम्झेर विदेश जाँदैछु। तिमीले पिरचिन्ता लिनु पर्दैन। म आफ्नो सोचेको कामहरू पुरा गरेर छिट्टै फर्किनेछु।
हस् हुन्छ बुढो, मेरो विश्वासलाई कहिले पनि गुम्न नदिनु होला। के गर्नु त, एउटा बहिनीलाई पनि हुर्कायौँ, बढायौँ, पढायौँ, हजुरले सोचेको जस्तो भएन। मेरो दाइले कति धेरै दुःख गर्नु भएको छ भन्ने कुरा त्यो पढे लेखेको बहिनीले बुझिदिएको भए आज तपाईँको मन पनि बलियो हुन्थ्यो होला। परदेशिनु पर्ने थिएन होला। राम्रोसँग जानु होला। अरू त के नै भनौँ र, बोल्ने पनि केही शब्द आएको छैन।
भयो, धेरै नबक्काने हो, मलाई टिका लगाइदियो। रुन त मेरो मन पनि यो झ्याउकिरी भन्दा बढी रोइरहेको छ। म अब बाटो लाग्छु, मलाई टिका लगाऊ। भयो, ढोक दिनु पर्दैन, म लागेँ, केही पिरचिन्ता नगर। बहिनी त
अँ दाइ म। अनि निधारमा टिका लाएर घाँटीमा माला लगाएर कहाँ जान लाग्नुभएको हजुर?
म परदेश जान लाग्यो, पहिलेको जस्तो बिग्रेर हुन्न। अब भाउजूले भनेको मान्नु, घरको व्यवहार बुझ्नु, बाँकी कुरा आफै थाहा पाउनु।
हस् हुन्छ दाइ, मेरो कारणले हजुरको मन धेरै दुखेको होला। मेरो केही कुराले मन दुखेको छ भने माफी गरिदिनु होला र जानु लागेको सायद कसरी नजानु भन्नु, राम्रोसँग जानु होला है।
ल हुन्छ, म जान्छु। तेरी भाउजू सानो मनको छि, म गएपछि रुन्छे होलिन्, सम्हाले सही।
नरुनु, दाइ के हामीलाई सधैँभरिको लागि छोडेर जानुभएको होइन नि। दाइ चाँडै फर्किनुहुन्छ, म छु नि हजुरको साथमा।
नरोका त्यसलाई, त्यो घाइते बाघ सरी छ। त्यो गाउँमा बस्यो भने फेरि पागल हुने बेर छैन। जान देऊ त्यसलाई, मन सम्हालिन्छ, फर्केर आउँछ।
म कसरी नरोइकन बस्न सक्छु? हिजो छोरा सानो थियो, 2-4 घन्टालाई स्कुल जाँदा पनि मेरो छोरो कति बेला आउला भनेर बाटो हेरिराख्ने आमा आज न उसको घर छ न बास छ, यसरी झोला भिरेर गयो। एउटै आमालाई आफ्नो घरको पीडा पर्दाखेरि कति पिर हुन्छ तपाईँलाई के थाहा?
नरौ नरौ, आउँछ छोरो फर्केर, नरौ।
ल तपाईँहरू त रोएर बस्नु भएको छ त, विवेक खोइ त?
विवेकले त भर्खरै घर छोडेर गयो, जुनाले धोका दिए भन्दै थियो।
कहाँ जुनाले विवेकलाई धोका दिनु र? जुना त बाध्यता परिस्थितिले गर्दा त्यो केटासँग लागेकी रहेछ। अहिले विवेक घर छोडेर पो गयो। हामी त्यो विवेकलाई लिएर आउँछौँ।